तथा कालिका इकाइ समितिका पालिकाका मेयर खुमनारायण श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन चितवन उद्योग सङ्घका अतिथि हुनुहुन्छ, विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्ने क्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन कालिका नगरपालिका। यसै क्रममा चितवन उद्योग सङ्घ उपाका विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। 1 देखि 11 सम्मका सबै वडा अध्यक्षज्यूहरूलाई पनि विशिष्ट
4को 8को 7को 1 3 पनि हुन्छ। 3 4 7 8।
स्वागत गरिदिनु हुन इकाइ कमिटीका सदस्यज्यूहरूलाई उहाँले पुष्पगुच्छ दिएर स्वागत गर्ने क्रममा स्वागत मन्तव्य।
सँगै गरौँ, संयुक्त गरौँ, हामी त्यही कार्यक्रम गरिरहेका छौँ भनेर हामीलाई मेयर साहबले सुझाव दिनुभएकोमा म धन्यवाद पनि मेयर बसेर केही छलफलहरू, केही निर्णयहरू गरेको छ र केही कार्य आगामी वर्षको लागि कार्ययोजनाको विषयमा पनि छलफल गरेको छ। विशेष गरी चितवन उद्योग सङ्घले अगाडि सारेको गरिमामय प्रोग्राम जुन छ, यो औद्योगिक क्षेत्र यही नगरपालिकामा स्थापना हुने झन्डै झन्डै 2000 बिघाको औद्योगिक क्षेत्रको विषयमा हाम्रो उद्योग सङ्घको अध्यक्षज्यूले पछि विस्तृत रूपमा भन्नुहुनेछ। त्यसलाई मैले हाइलाइट मात्रै किन गर्न चाहेँ भने यही हाम्रै नगरपालिकाभित्र त्यो ठुलो एउटा कार्यक्रम आइरहेको हुनाले हामीले यहाँ गर्नुपर्ने थुप्रै कार्यहरू छन्। उद्योगीहरूको पहिचान गर्नुपर्ने छ, उद्योगीहरूको संरक्षण गर्नुपर्ने छ, उद्योगीहरूको विकास गर्नुपर्ने छ। यी सम्पूर्ण कार्यको लागि हामीले यो कार्ययोजना तयार गरेका छौँ। म कालिका इकाइ कमिटीमा हामी अहिलेसम्म जम्मा 7 जना कार्य समितिहरू छौँ र अरू साथीहरू बिस्तारै जोडिँदै हुनुहुन्छ। अहिले भर्खरै हामीले सचिवालय निर्देशकमा गङ्गा प्रसाद सापकोटालाई छुट्याएका छौँ हुनुहुन्छ। गोष्ठी सेमिनार एवं तालिम सञ्चालनमा जनकलाल श्रेष्ठ, त्यसै गरी औद्योगिक नीति निर्माण तथा वातावरण विभागमा कृष्ण अर्याल र समन्वय सदस्य तिलकुमारी आचार्य गरेर हाम्रो गोष्ठीले यो विभागीय कामहरू कार्यहरू पनि छुट्याएको छ। र म सरस्वती यो इकाइ कमिटी यो गठन प्रक्रिया चाहिँ छोटकरीमा मात्रै यहाँहरूलाई भन्छु। जिल्ला अधिवेशन पूर्व इकाइ कमिटीको अधिवेशन हुनुपर्नेछ। अधिवेशनको संयोजकमा सहसंयोजक, स्वतः संयोजक रहने व्यवस्था पनि छ। उद्योग सङ्घको पनि यही नै छ। सहसंयोजक बन्न कम्तीमा एक कार्यकाल निर्देशकको जिम्मेवारी पुरा गरेको हुनुपर्ने। सहसंयोजक बन्नको लागि आर्थिक सचिवालय र सङ्गठन विस्तार निर्देशकमध्ये कार्यक्षमता दक्षताको आधारमा इकाइ कमिटी सिफारिसमा जिल्ला समितिले निर्धारण गरेको छ। मैले खास बुँदाहरूलाई मात्रै टिपेँ, अरू भेला छ। त्यसपछि तथ्याङ्क सङ्कलन छ, GPS coordinate tracking, त्यसपछि कोअर्डिनेट रुजु, प्राविधिक नक्साङ्कन, अद्यावधिक भेला, नक्साङ्कन परिमार्जन तथा लिपिकरण, प्रतिवेदन हस्तान्तरण लगायतका कार्यक्रमहरू हामीले गर्छौँ। र यसलाई चाहिँ टोटलमा जम्मा जम्मी 80 दिनको हामीले यो कार्यक्रम तयार गरेका छौँ र यसको लागि 13,17,015 रुपियाँको बजेट यो प्रस्तावभित्र लेखिएको छ।
कमिटी कालिकाको यो आज विशेष अवसर प्रधानमन्त्री रोजगार कार्यक्रमको जुटपानीतिर चाहिँ खोलेसिमल बजारतिर कतै तय गरेका थियौँ। मेयर साहबले यहीँ जुटाइदिनु भयो र यो भव्य कार्यक्रममा सहभागी पनि हुन पाइयो। सँगै जोडिएको संस्था भएको कारणले गर्दाखेरि यो कार्यक्रममा जोडिन पाउँदाखेरि चितवन उद्योग सङ्घ इकाइ कमिटी सम्पूर्ण हामी आभारी पनि छौँ र मेयर साहबलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। खास गरी सबै स्थानीय तहहरूमा स्थानीय उद्योगीहरूले नै स्थानीय सरकारहरूसँग सहकार्य गरेर अगाडि बढ्ने जुन उद्देश्य नेपाल सरकारको थियो त्यही अनुसार हामीले इकाइ कमिटी गठन गरेर सो चाहिँ स्थानीय उद्योगीहरू नै चाहिँ स्थानीय सरकारसँग सहकार्य गर्नलाई हामीले पठाएका छौँ र प्रारम्भिक कमिटी पनि तय भएर यसले काम पनि अगाडि बढाइसकेको छ र भोलि भविष्यमा यस क्षेत्रका उद्योगीहरूलाई भेला गराएर र अरू औद्योगिक प्रवर्धन गर्ने कुराहरूमा र कालिका नगरपालिकालाई सुहाउँदो गाउँ सुहाउँदो चाहिँ उद्योग र उद्योग सुहाउँदो गाउँ बनाउनका लागि चाहिँ चितवन उद्योग सङ्घ इकाइ कमिटी चाहिँ कटिबद्ध रहनेछ र त्यसका लागि विभिन्न कार्यक्रमहरू, सेमिनार, गोष्ठी, भ्रमण, तालिम र प्लानिङ सम्पूर्ण कार्यक्रमहरू गर्नुपर्ने हुँदाखेरि यस क्षेत्रमा रहेका उद्योगीहरू अलिकति साना उद्योगीहरू र निम्न स्तरको उद्योगीहरू छन् र चितवन उद्योग सङ्घले पनि आफै आफ्नै पकेटबाट धेरै कुराहरू चन्दा स्वरूप हाल्दै अहिले चाहिँ नेपाल सरकारसँग, प्रदेश सरकारसँग, स्थानीय सरकारसँग चाहिँ मिलेर केही कार्यक्रमहरू गर्दै आएको कुरा पनि म जानकारी गराउन चाहन्छु।
2 3 2 3 7 8 9 ले 7 8 4 4 छुट्यो है, फेरि नजिक 2 3 4 8 9 7 पनि हेरिजानु भयो।
चितवन प्रदर्शनी केन्द्र, चितवन के अरे औद्योगिक शिक्षालय र चाहिँ र शक्तिखोर औद्योगिक क्षेत्र चितवन उद्योग सङ्घले प्रस्ताव गरेको हो। त्यसमा कोअर्डिनेसन गरिरहेको छ र त्यसमा सुरुदेखि नै अहिलेका हाम्रा आदरणीय मेयर साहब त्यति बेला राजनीतिक दलको चाहिँ कुनै पोस्टमा हुनुहुन्थ्यो र उहाँले चाहिँ सामाजिक व्यक्तित्वको हिसाबले पनि यो चाहिँ औद्योगिक क्षेत्रलाई तन मन धन वचन कर्मले सहयोग गर्नुभयो र आजसम्म अन्तिम चरणमा पुगिसकेको छ।
अधिकारी
अब हामीले एआइएको चाहिँ रिपोर्ट सार्वजनिक गर्न मात्रै बाँकी छ, त्यसपछि शिलान्यासका कामहरू हुन्छन्, अगाडि बढ्छन्।
जानुभयो, 10 जानुभयो, 11 गर्नुहुन्छ होला नि।
यी सबै कामहरू गर्नका लागि इकाइ कमिटी कालिकालाई चाहिँ यस क्षेत्रका राजनीतिक दलले र स्थानीय सरकारले सँगसँगै हातीमालो गरेर लिएर जानुहुनेछ र यस क्षेत्रमा भएका सुहाउने खालका चाहिँ व्यावसायिक पशुपालनदेखि अन्य उत्पादनमूलक उद्योग र पर्यटकीय क्षेत्रको चाहिँ पहिचान गरेर पर्यटन, कृषि र उत्पादनमूलक उद्योग तिनवटा क्षेत्रलाई हामीले चाहिँ फोकस लिएका छौँ।
उहाँ
तिनैका माध्यमबाट यस नगरपालिकालाई आर्थिक रूपमा र व्यावसायिक रूपमा आत्मनिर्भर बनाउन सक्छ र राजस्वको स्रोतहरू बढ्न सक्छन्, रोजगारीको अवसरहरू बढ्न सक्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यही प्रोग्रामहरू गर्नका लागि केही न केही अब उद्योगीहरूले तिरेका करको सङ्ख्या हेऱ्यो भने त कालिकामा अहिले कमै छन्, किनभने उद्योग नै भर्खरै स्थापना हुँदैछन्। तैपनि केही न केही बजेटहरू हामीले जिल्लाबाट पनि केही सपोर्ट गर्छौँ र स्थानीय सरकारले पनि केही सपोर्ट गरेर उहाँहरूले ल्याएका कार्यक्रमहरूलाई सफल बनाउनका लागि आदरणीय मेयर साहब, उपमेयर साहब, प्रमुख प्रशासकीय अधिकृतज्यू र सम्पूर्ण वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू सबैजना यहाँ हुनुहुन्छ। हामीलाई चाहिँ यति ठुलो फ्लोर पनि हामीले चाहिँ आज जुटाउन सक्ने हाम्रो सम्भावना कमै थियो। यो पनि यसका लागि फेरि पनि आभार व्यक्त गर्दै यो कार्यक्रमको सफलताको कामना गर्दै साथीहरूलाई आगामी वर्ष आउने कार्यकालमा चाहिँ एकदम उल्लासमय रूपमा चाहिँ अब त्यसमाथि पनि कालिका नगरपालिकामा पहिलो स्थानीय के अरे पहिलो चाहिँ निजी क्षेत्रको संस्थाको रूपमा इकाइ कमिटी चाहिँ कालिका आएको छ र अरू निजी क्षेत्रका सङ्घ संस्थाहरू पनि खुल्न जरुरी छ। एउटा व्यावसायिक प्रतिस्पर्धाको रूपमा र एउटा व्यवसायलाई चाहिँ राम्रोसँग लैजान र सबै व्यवसायीहरूलाई सङ्गठित गर्नका लागि यहाँ भरे भोलि नै उद्योग चाहिँ वाणिज्य सङ्घ कालिका खुल्न जरुरी छ। हामीले त्यसलाई पनि सहयोग गर्छौँ भनेका छौँ। अहिले आएका।
कुनै बित्तिकै उद्योग खोल्नु पर्ने हो कि फेरि?
त्यसमा पनि फेरि तपाईँको यो प्रधानमन्त्री रोजगार कार्यक्रमको पनि हामीले सुरुवात गऱ्यौँ। यो कुरो पनि यसमा पनि जोडिँदाखेरि राम्रो हुन्छ भनेर मैले यो ठाउँको पनि एउटा भिजिट पनि हुने र कार्यक्रम पनि हुने भन्ने त्यो हिसाबले चाहिँ एउटा तयार गरेँ। किनभने हामीले पाएको निजी क्षेत्र कालिका उद्योग सङ्घ, किनभने उहाँलाई यो ठाउँ देखाउनु पनि पर्ने छ, जरुरी पनि छ, कस्तो छन् कालिका नगरपालिका भनेर त्यो देखाउनलाई पनि मैले त्यो एउटा तयार गरेँ। र अहिले जुन कार्ययोजना उहाँहरूले तयार गरेर हस्तान्तरण गर्नुभएको छ, मैले के बुझेको छु भने यो कालिकालाई समृद्धि बनाउनलाई, कालिकाका मान्छेलाई धनी बनाउनको लागि धेरै उद्योग धन्दा कल कारखाना यहाँ ल्याउनु जरुरी छ। अनि बल्ल बल्ल यहाँका मान्छेहरू रोजगारी पाउँछन्। र यहाँ करका कुराहरू, दायराका कुराहरू पनि आए, बल्ल ट्याक्स पनि बढी उठ्छ होइन। त्यो हिसाबले मैले जुनै पनि कार्यक्रमहरूमा उद्योग व्यवसायहरूको कार्यक्रममा जाँदाखेरि तपाईँहरू आउनुहोस्, म स्वागत छ मैले भन्छु, किनभने त्यो जरुरी पनि छ। त्यसले गर्दाखेरि मैले उद्योग व्यवसायीहरूलाई सहयोग नगर्ने कुरो पनि भएन। त्यसले गर्दा मेरो तर्फबाट गर्नुपर्ने सहयोगहरू यहाँहरूको कार्ययोजना छ, हामी बस्छौँ, नगर कार्यपालिकामा छलफल गर्छौँ, के कति कामहरू हामीले सम्बोधन गर्न सकिन्छ, तपाईँहरू पार्टनरमा चाहिँ त्यो काम गरौँ। त्यसको लागि पनि मैले चाहिँ यहाँहरूका मागलाई सम्बोधन गर्ने कुरो पनि प्रतिबद्धता जाहेर गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
आयोजना जरा आयोजना कार्ययोजना तथा हस्तान्तरण कार्यक्रमका संयोजक इकाइ समिति संयोजकको धन्यवाद।